हेलो गाइस, दर्शन नमस्ते। तपाईँहरू पनि आराम सन्चै हुनुहुन्छ होला? म पनि एकदम आराम सन्चै छु। धेरै पछाडि आज नयाँ भिडियो लिएर आएको छु म। धेरै भएको थियो भिडियो नहालेको, धेरै ग्याप भयो यसपालि भिडियो नहालेको मैले। धेरै लामो समय पछाडि भिडियो लिएर आएको छु, हेरिदिनु होला पुरा भिडियो तपाईँहरूले। आज पनि त्यही हो, फेरि म एक दुईजना मान्छे छुट्नु भएको थियो सामाजिक सुरक्षा भत्ताको, धेरै बुढाबुढी हुनुहुन्थ्यो, तिन चारजना हुनुहुन्थ्यो उहाँहरूको। अनि फेरि बायोमेट्रिक गर्नलाई अनि उहाँहरूको अस्ति अफिसमा आएर नभएको, अस्ति म टोलीमै जाँदा पनि नभएको हुनुहुन्थ्यो, उहाँहरूको गर्न जाँदैछु आज। उहाँहरूको विशेष दुईजना हुनुहुन्छ आजको, अलिक बुढाबुढी निकै बिरामी बुढाबुढी हुनुहुन्छ, लगभग 85-86 वर्षको मान्छेहरू हुनुहुन्छ दुईजना। उहाँहरूको गर्नलाई म जाँदैछु। बाटोमा गएको गएछु। आज त मौसम पनि पुरै दामी राम्रो भएको छ। अहिले त मौसम पनि धेरै राम्रो हुन थालेको छ, देख्न सक्नुहुन्छ पुरै फुलेर राम्रो भएको छ अहिले त मौसम पनि। धेरै टाढा छ उहाँहरूको, एकजना घर चाहिँ एकजनाको त नजिकै हो, एकजनाको चाहिँ निकै टाढा छ, निकै तलै जानुपर्छ। म पहिले तल गएर आउँछु, अनि माथि एकजना हजुरबा हुनुहुन्छ, अनि उहाँकोमा जान्छु। गाह्रो छ नि, अब हुँदैन, गर्नु त परिहाल्यो। बुढाबुढीको हातमा चक्र हुँदैन, के हुँदैन, चक्रले गर्दा बुढाबुढी गाउँमा भएको मान्छेले काम गर्नै पर्छ। काम गरे पछाडि त अब चक्र धेरै मेटिने चान्स हुन्छ क्या, अनि हुँदैन, अनि के गर्नु, गाह्रो छ नि बुढाबुढीलाई गाउँमा। अनि जै भए पनि गर्नै पर्छ, गरिदिनै पर्यो। अनि जाँदैछौँ अहिले म, धेरै टाढा हो उहाँ एकजनाको घर त निकै जानुपर्छ अझै जान त। काम गर्छु भनेर लागेपछि त गर्नै पर्यो। आज त मौसम राम्रो छ र खासै गाह्रो हुँदैन, तर आज त रात पर्ला जस्तो छ मलाई पनि पुगेर आउँदा त। ऊ तल, यता तल हो घर, ऊ यहाँबाट देख्ने, तर धेरै घुमेर जानुपर्छ। त्यतापट्टि देखिन्छ पल्लो बाटो हो म गएँ भन्दा, तर धेरै घुमेर जानुपर्छ जान चाहिँ। बुढाबुढीहरूलाई पनि गाह्रो हुन्छ नि, गर्दैन आएन, अर्काको भयो, ए पल्ला घरको भयो, तल्ला घरको भएन, मेरो भएन, किन भएन भन्ने हुन्छ सबजनालाई। गरिदिनु पऱ्यो अनि म गइरहेको छु, देख्न सक्नुहुन्छ। अर्को घरमा एकजना बुढा हजुरबा हुनुहुँदो रहेछ, त्यहाँ जाँदैछु। बुढा हुनुहुन्छ?
त्यो त खिचाएको थिएँ नि।
त्यो होइन, त्यो माथि वडा कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र चाहिँ खिचाउनु भएको थियो कि थिएन? बिर्सिनु भयो होला तपाईँले।
बिर्स्यो होला हौ, खै कता हो खै।
वैशाखतिर हो त्यो। यस्तो 5-10 वटा औँलाको यसरी ल्याप्चे लाएर होइन, आँखामा यस्तो मेसिनले हेरेर खिच्नु भएको थियो।
खै थिएन त्यो, थिएन थिएन।
त्यो चाहिँ थिएन। त्यो खिच्नु भएन भने त अब त खिच्नु पऱ्यो नि त,
त्यो थिएन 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 त्यो त
छैन नै
छैन छैन।
हो। त्यो भएन भने त इलाम पो जानुपर्छ त अब त।
हो र? अनि
इलाम गएर अनि खिचाएर आउनुपर्छ।
यहाँ खिच्दा हुँदैन।
यहाँ त खिच्दा मिल्दैन, त्यो राष्ट्रिय परिचय पत्र भन्ने हुन्छ, त्यो राष्ट्रिय परिचय पत्र खिच्न त वहीँ जानुपर्छ, यहाँबाट खिचेर हुँदैन। हामीहरूले यहाँबाट त खिचेको मात्रै बनाउने हो, हामीहरूले चाहिँ, हामीहरूले बनाएको त त्यसरी हुँदैन। तपाईँहरू नै गएर खिचेर 10वटा औँला यसरी राख्नुपर्छ, आँखाको पनि उसले राख्छ त्यो पनि राख्नुपर्छ, अनि खिचेर आउनुपर्छ।
त्यो मङ्गलबार ए त्यो छैन, त्यो त त्यो छैन त।
त्यही भएर त मैले यहाँ खोज्दा भेटिनँ तपाईँको। अब त्यो चाहिँ हेर्नु न, यहाँ वडामा पहिले चाहिँ टोली आएको थियो, यो राष्ट्रिय परिचय पत्र खिच्ने टोली आएको थियो, टोलीले खिचेर पठाएको हामीहरूले।
अँ अँ
यो अरू सबैको चाहिँ टोली नखिच्नेले हामी नखिच्ने, कतिको बिग्रेको छ आउँदैन होइन, उहाँहरू सबैलाई इलाम पठाउँदैछौँ इलामबाट।
ए
अब तपाईँको पनि पो इलाम जानुपर्छ होला त, सक्नुहुन्न होला।
ए
त्यही त। अनि फेरि 90 वर्षभन्दा उँभोकोले पर्दैन भनेको छ, तपाईँ त 85 मात्रै पुग्नु हुँदै रहेछ।
त्यसमा
नागरिकताले त भर्खर 85 पुग्नु हुँदैछ, 96ले गर्दा त यता 81 हुँदा त 85 वर्ष मात्रै पुग्नुभयो। अहिले 21 साल भयो, 1996ले त 85 वर्ष पुग्नुभयो। 90 थियो भने चाहिँ फेरि पर्दैन थियो,
90 त अब
5 वर्ष बाँकी छ,
5 वर्ष बाँकी छ।
बाँकी छ।
त्यही त। अनि अब यो त खिचाउनै पो पर्छ त, हेर्नु न।
खिचाउनै पर्छ।
अब यो चोटि चाहिँ भत्ता आउँछ होला होइन, अर्कोचोटि त खिचाउनै पर्छ भनेको छ। अब छिटो गरेर खिचाउने चाहिँ भयो हुन्थ्यो। म भरे छोरीसँग कुरा गर्छु नि, भोलि भरे भोलि भेट हुन्छ होला। अहिले दाइलाई फोन गरौँ न ल, त्यो भाइले नम्बर लिएर आयो भने म दाइलाई फोन गर्छु। अनि दाइलाई त झन् के थाहा होला र, बरु छोरीलाई थाहा होला छोरालाई भन्दा पनि।
उसलाई थाहा त छ कि छोरा, त्यो त थाहा छैन, कतिपय थाहा छैन होला। यहाँ मङ्गलबारेमा अस्ति यो यहाँ भतिजीले ज्वाइँले यसरी खिच्नु पर्दो रहेछ बुवा भनेर आएको थियो त्यो यहाँ मङ्गलबारेको ज्वाइँले।
हजुर
अनि यसरी अनि आँखामा फोटो यसरी टप जसरी औँलाको खिच्ने हो, त्यसो गर्नु भन्दै थियो।
हो, त्यही हो हजुर, त्यही हो।
त्यही हो रहेछ, अहिले बुझेँ।
त्यही हो खिच्नु पर्ने। तपाईँले खिच्नु भएको थिएन त्यसो भए?
थिएन थिएन।
यहाँ माथि हाम्रै वार्डमा अफिसमा आएको थियो, टोलीले ल्याएको थियो हामीहरूले त्यतिखेर, टोलीमा खिचेको थियो।
होला त्यो बेलामा म आइनँ, त्यो म काठमाडौँ रहेछु यहाँ
हो,
अहिले 3 वर्ष अगाडि म उठेको।
त्यो 78 साल वैशाखमा हो,
बैठक उतै छु।
3 वर्ष र अलिकति भयो।
उतै छु।
सक्नुहुन्छ। म चाहिँ गइरहेको छु। अब चाहिँ लगभग आइपुग्न आँटेँ। अब यो हाइवे छोडेर, यो म गएको हाइवे छोडेर यहाँ अगाडिबाट अलिकति भित्र बस्नुपर्छ, उता भित्र जानुपर्छ। यहाँ अब अगाडि एउटा टर्निङ आउँछ, त्यो टर्निङबाट चाहिँ भित्र पस्नुपर्छ। मै बाटो भुलिँदै थिएँ, माथि सोध्यो एरियाको कहाँबाट जानुपर्छ भनेर। मलाई नि बाटो ठ्याक्कै कन्फ्युज भइरहेको थिएँ। यहाँ छ स्कुल एउटा, देख्न सक्नुहुन्छ जसले। अब यहाँबाट, यहाँ अगाडिबाट भित्र जान्छु म। ठ्याक्कै यहाँबाट भित्र गएर कति पर हो, म एकचोटि पुग्न चाहिँ पुगेको थिएँ, कहाँ हो भन्ने कुरै मलाई ठ्याक्कै थाहा भएन क्या। अब सोध्दै पुगिहालिन्छ नि, गाउँघर हो, मजाले पुगिन्छ। अब यहाँबाट भित्र ऊ त्यो परको घर जस्तो लाग्छ मलाई। हो पक्कै पनि त्यही घर हो, त्यहाँ परको लेखेको। अस्ति उहाँ यहाँ हुने हजुरबा चाहिँ अस्ति अफिसमा जानुभयो त हजुरआमाको भयो, हजुरबाको भएन। अस्ति दुईजनै अफिसमै जानुभएको थियो, उहाँहरूको एकजनाको भयो एकजनाको भएन। अनि आइदिनु न भन्दै फोन गर्नुभएको थियो अघि पनि, हिजो पनि। अनि हुन्छ म आउँछु भनेको थिएँ। यहाँबाट सायदै उँधो होला हो, त्यहाँ घर जान पक्कै उँधो जानुपर्छ। आमामा बाटो त अनि बाफ रे बाफ, के हो कि होइन नि बाटो, कोही हिँडेको जस्तो छैन। यसो हेर्दाखेरि फेरि घर उँधोपट्टि हेर्दाखेरि पक्कै यही बाटो जान्छ जस्तो छ घरको लोकेसन हेर्दाखेरि। यता हेर्दाखेरि कोही हिँड्ने जस्तो छैन। आमामा बाटो त कहाँ आउँछ, बारीभित्र जस्तो छ त। अनि म घरमा त घरैमा पुग्छु कि होइन हो, मै कन्फ्युज भइरहेको छु, पुगिन्छ पुगिँदैन भन्ने कुरा। कहाँ पो रहेछ त हो, अब पुगिन्छ कि क्या हो। बाफ रे बाफ, यस्तो बाटो भएर जानुपर्छ। हेर्नुहोस् तपाईँहरू, गाह्रो छैन र। आमामा एक मिस गाम ओभर हो रहेछ। ठ्याक्कै म आइपुगेँ। यही घर हो, म आएको थिएँ एकचोटि त्यो घरमा। हो, यस्तो सानो बाटो रहेछ अनि कहाँ सजिलो हुन्छ त बाटो। मेरो ब्रेक कटाएर फेरि तपाईँले भन्छ ए बाइक बनाउँदो रहेछ भन्नु होला, बाइक बनाउन भ्याउनै छैन अहिले। ठ्याक्कै म आइपुगेँ। के गर्नुहुँदैछ, के गर्नुहुँदैछ? ठ्याक्कै म घरमा आइपुगेँ। हाम्रो ओजा बाको घर यही होइन? हाम्रो ओजा कि कसको बाको घर यही होइन? ए ल हजुर, मेरो घर चिन्नु भएन क्या हो? चिन्नु भएन क्या हो मलाई? हजुर हजुर, म चाहिएको थियो बा यहाँ मलाई। अर्को चाहिँ 24 गते सिकारी भन्ज्याङमा चाहिँ अस्ति आमचोकमा भयो नि, त्यत्तिकै ठुलो छ ल, सबै थोकको त्यहाँ चाहिँ।
भनी के के गर्नुपर्ने
सबै थोक, मुटु रोग, हाड जोर्नी, नसा, आँखा, बाल रोग, मानसिक रोग, सबै थोकको छ त्यहाँ चाहिँ।
त्यो
भन्ज्याङमा चाहिँ नोबेल अस्पताल विराटनगरबाट डक्टरको सहित टोली आउने हो त्यहाँ चाहिँ। एक दिने शिविर छ, त्यहाँ पनि जान सक्नुहुन्छ है तपाईँहरू ल।
भोलि
24 गते, 24 गते सिकारी भन्ज्याङमा ल त्यो चाहिँ।
फेरि आइपा त
आइहाल्यो। त्यो चाहिँ सबैको यहाँ चाहिँ आँखा र कानको थियो विशेष, त्यहाँ चाहिँ सबै थोकको छ, त्यहाँ पनि जान सक्नुहुन्छ है तपाईँहरू,
म पनि अलि आँखा देख्ने जसाउनु पर्छ क्या।
त्यहाँ पनि जान सक्नुहुन्छ ल तपाईँहरू, जानु है त्यहाँ पनि जचाउन। भोलि वडा कार्यालयमा छ, त्यो चाहिँ आँखाको हो भोलिको चाहिँ होइन, भोलि चाहिँ आँखा मात्रै हो।
भोलि आँखामा
24 गते चाहिँ बृहत रूपमा छ, अस्ति आमचोकमा भए जत्तिकै छ।
मोटरसाइकल एउटा गाडी झिकाउनुपर्छ, गरेर लगिदिइहाल्छ अहिले, पैसा दियो।
लगिहाल्छ है। बाटो बस हामीले त्यत्रो दुःख गरेर खनेर बाटो दिइदियो कस्तो छ?
त्यही त।
अहिले गाडीको त पैसा बोक्दिनँ भन्छ हो,
आफ्नो केटा हो, पैसा तिर चढ्छु भन्नुपर्छ, लगिदिइहाल्छ।
अनि घसे रोक्दैन पो त,
90 34
यस्तो कुरा चलाउँदैन भन्छ
कसले चाहिँ हो?
होइन ड्राइभरले।
ए हो,
हाम्रो ठाउँमा पुग्नुपर्छ भन्छ, ठाउँमा पुग्नुपर्छ भन्छ, भन्छ त त्यो चर्चाको पर्छ।
हुन्छ। होइन बाको नि चक्र आएन क्या अस्ति, अब एकछिन अहिले त चेक गर्दैछु, यहाँ नेट अलिक स्लो रहेछ, म यहाँ चेक गर्दैछु, रोक्नु हुन्छ कि भन्ने हो।
होइन अहिले कस्तो छ? ए हो सर,
नेट अलिक स्लो रहेछ अहिले, यहाँ नेट अलिक स्लो चल्छ डाटा
होइन यहाँ त राम्रो चल्नु
यहाँ चलाउने मान्छे कोही छैन नि।
त्यस्तो चलाउनु छैन,
चलाउने हुँदा चाहिँ थाहा हुन्थ्यो, चल्ने नचल्ने।
थाहा पाइन्छ।
मङ्गलबारे रहन्थ्यो।
हाम्रो यहाँ पनि नेट कम्ती चल्छ।
ठुलोलाई दिनु पऱ्यो नि चलाउनु, कम्प्युटर चलाउनु।
हामीले कम्प्युटर चलाइन्छ नि।
चलाइन्छ नि होइन, के छ र चलाउन, मान्छेले नै चलाएको हो यो, मान्छेले नै चलाएको हो, चलाउन के गाह्रो छ र, मान्छेले बनाएको हो।
हजुर हामीले चलायो होइन होइन सर, मान्छेले बनाएको
हामी पनि त्यही एउटै त मान्छे हो नि, कसले चलाउन सक्ने नसक्ने भन्ने नै हुँदैन नि होइन।
हो, त्यही त। त्यो त होइन नि, त्यो झ्याङ्रो गर्नु पऱ्यो होइन भिनाजु,
भिनाजुले त ढ्याङ्ग्रो चलाएर
झ्याङ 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 गर्नु
अब त सक्नुहुन्न होला ढ्याङ्ग्रो चलाउन,
आम्मा उफार हुन्छ नि,
सक्दैन,
कि कहिले काहीँ चलाउनुहुन्छ? अब त बुढाले बाकास हुँदैन है हजुरबा,
चलाउनु त होइन सर, कहाँको
सक्दैन।
कि जानुहुन्छ ढ्याङ्ग्रो ठोक्न?
जान्छ।
जानु हुँदैन है अब त बुढो मान्छे,
अब सक्नु सक्दैन।
होइन त्यो त
अब त कहाँ सक्नुहुन्छ।
80बाट 80भन्दा अलि अघिसम्म चाहिँ अलिअलि गरियो होला, 80 काटेपछि गइएन।
84 आसपास त चलाउनु भयो।
80 70 75देखि गइएन,
अहिले कति 90को
75देखि नगएको गइएन।
अहिले
अस्ति पर पनि आउनु भएको थियो नि तपाईँ
घरमा आएर घरमा यसो फाफाफुफू गरिदिन्छु त्यति
होइन कसो सर?
बा, अस्ति पर पनि आउनुभएको थियो नि एक्लै गाउँ, थाहा छ? म आएको थिएँ नि एक्लै गाउँमा हो, साउनमा
जानुभएको छ त, जानुभएको
साउनमा चाहिँ हो तपाईँ हुनुहुन्थ्यो होइन?
म थिएँ नि, चिन्नुभयो?
मैले चिन्दिनँ त को,
अनि हाम्रो माथि वडामा बस्ने,
होइन भएन अस्ति जुङ्गा
अनि अस्ति अफिसमा देख्नु भएन?
अफिसमा देखेको हो
हाम्रो वडामा बस्ने नै हो
हो,
होइन सर, अस्ति जुङ्गा थिएन, अहिले जुङ्गा पलाएको छ, नचिन्नु सक्छ।
होइन। कसको छोरा चाहिँ पर्नुभयो भनेको
म अधिकारी
चिन्नु भएन पर छेउ घर
होइन?
नाति,
नाति
परमानन्दको नाति।
ठ्याक्कै ठ्याक्कै कहाँ परमानन्दको नाति हो, छेउघरेको नाति
ए हाम्रो पुरे त छौगारे अब अधिकारीहरू सबै हाम्रो पुरेत नै अघिको जम्मा।
हो, ठ्याक्कै म त्यही हो बा। मलाई हात देखाउनु एकचोटि तपाईँले,
के भयो
पानी ल्याइदिनु कि उठेर लु पानी ल्याइदिनु ल, कतिचोटि उठाउनु बालाई।
नि। परमानन्द भन्ने कुन छेउगारी कुन भाइको छोरा हो?
एउटा बोटमा अलिअलि त भइगयो नि।
जेठो
होइन नि हो।
जेठोको हो?
म चाहिँ जेठाको नाति, ऊ चाहिँ साइलाको जेठो छोरो, परमानन्द भनेको चाहिँ साइलाको जेठो,
हजुर। ए तिमी जेठोको नाति?
म जेठोको नाति।
अनि बाबै कहाँ छ?
बा हजुरबा घरमै,
है हजुर घर
बाबा पनि घरमै, घरमै नि हो, कहाँ जानु र बुढा मान्छे अब 50-52 वर्ष पुगिसक्नुभयो।
घरमै छ, पढ्दै हिँड्छ नि।
हजुरबा त हिँड्नुहुन्छ नि,
आमा ओम नम भनेपछि के को हो यो त होइन।
छौगारे जेठाको चाहिँ नाति तिमी।
हो नाति हजुरबा।
कुन भाइको छोरा?
म त एउटै त हो। अनि मेरो बाबा त
पर्मानेन्ट नै एउटै हो,
परमानन्द चिन्नुहुन्छ?
चिन्छु नि।
पर्मानेन्ट एउटै
हो, उहाँको छोरा त एउटा मात्रै हो नि त।
एउटा मात्रै हो।
हो, उसैको छोरो म।
मजाले हात मार्दा राजु, यसरी यसरी
तिनीहरूले पनि त्यत्रो पानी।
एकछिन ल, राख्दिनु ल त्यहीँ।
भनेको त्यो हो।
अहिले एकछिन राख्नु न, धेरैले धुँदा त सफा हुन्छ बा।
अब यत्तिकै एकचोटि चेक गरौँ होइन, दिनु त
अहिले चेक अझै पनि
भएन बा, एकचोटि धुउँ ल अब मजाले।
खै हात पनि धोइदिनु पर्यो अब।
अब बुढापाकाको अब के,
गाउँले रुमालले पुछेर
दुईदिन है दुईदिन।
होइन अब तलब त्यतिकै अब खानु छ र भेराजु, तपाईँले पनि हाम्रो
धोएर अनि
तपाईँले नेपाल सरकारको तलब खान गाह्रो भयो, हामीहरूले पनि खान गाह्रो भयो,
गाह्रै भयो नि, गाह्रै हुन्छ नि, सब
गाह्रो गाह्रो गाह्रो।
तपाईँहरूलाई पनि गाह्रो, मलाई पनि गाह्रो।
त्यस्तो छ नि त,
अहिले
पुस्ने
सबैतिर
त
ल्याइदिनु उता तौलिया, यही भयो हुन्छ कि कुन हो तौलिया हुन्छ?
3 बजीको खबरमा भन्दैछ कि ललितपुरमा ओलीले आज पुरस्कार एकदम बुढाबुढी
गाह्रै छ नि त्यहाँ, त्यस्तो छ नि त।
होइन, मैले त आएन त।
मैलो आउँदैन नि त, मैलो त भएको होइन नि त, फुटेको बाको हात मैलो भएर होइन,
मैला आउँदैन।
के भएको त हौ?
बाको हात मैलो होइन।
चक्र हेर्ने,
ए
जागिर खान गाह्रो भयो बा हामीहरूलाई पनि,
गाह्रो भयो, गाह्रो भयो।
गाह्रो गाह्रो, अब खुवाउनु नि गाह्रो भयो,
त्यो चक्र नाप्ने छ कि सर?
खुवाउन पनि गाह्रो भयो।
त्यो यन्त्र छैन चक्र नाप्ने?
चक्र नाप्ने यन्त्रले नि नापेको नि, हेर्नु न, यही हो चक्र नाप्ने नै।
हेर्नु न अब
जखाना हेर्नु न, हुन्छ कि हुँदैन, चामल ल्याउँ।
त्यो ढ्याङ्ग्रै चाहियो हो कि होइन?
जखाना हेरौँ एकचोटि।
फेरि ढ्याङ्ग्रै चाहिन्छ अनि
क्यामेरा हिर्काउनु सकिँदैन पानी।
फेरि होइन होइन, गुरुबाले फेरि जगाउँतिर सरलाई अब जो साथी भनेर लाला नि फेरि
ढ्याङ्ग्रो हिर्काउँदा अब देवाइहाल्छ, देवा आउँछ अनि
मलाई नै बाले लिएर जानु भने त के गर्नु,
हो। त्यही त, अनि जागिर सागिर खोला त होइन, उता जगाउँदै लगिदियो भने होइन।
हुँदैन नै भन्छ हो बा तपाईँको त।
देखियो त तगेर
देखियो कि तर लिँदैन, हेर्नु न,
ए त्यो
देखिन्छ,
ए त्यो भनेको त्यो कालो देखायो होइन
हेर्नु न, देखिन्छ, देखिन चाहिँ। देखाउन चाहिँ यस्तै हो,
उ देखियो
भनेको त्यो चक्रको नमुना होइन, लानुपर्छ नि सर।
होइन, देखिन्छ त हौ।
थोरै बेर भएको होइन। लु भयो बा,
भयो अब चाहिँ ए माथि टुप्पामा पुग्यो।
भयो, ल भयो
कुन अमलाले दियो,
भयो,
भयो बा भयो।
कुन अमलाले दियो?
आज चाहिँ भयो,
यो बिचको औँलाले लु एकछिन रोक्नु है, अब भयो भनिदिन्छु ल म।
साइली ओके,
टिप्यो।
एकछिन एकछिन एकछिन, अब एकछिन बस्नु,
नकराउनु हौ।
चेक चेक
भयो बस।
भनेको ओके।
उहाँ पनि ओके हुनु पर्यो नि त फेरि,
ओके, यी रुजुको अवस्था सेभ भएको छ भनौँ। अब हेर्नु ल, यहाँ हेर्नु है।
यता मात्रै ओके भएर भएन नि, उहाँ पनि ओके हुनुपर्दो रहेछ नि त।
अब तपाईँको भएको नभएको म तपाईँलाई यहाँ गएर देखाइदिन्छु।
ल ल
यहाँ हेर्नु है बा, गर्जमान श्रेष्ठ होइन तपाईँको नाम हो कि होइन?
हो हो, गर्ने मान्छे त
हो हो।
हो नि होइन?
हो,
यहाँ हेर्नु, तपाईँको म भयो भएन भन्ने कुरा यहीँ देखाइदिन्छु। यहाँ जाने, यहाँबाट यहाँ जाने, यहाँ जाने, व्यक्तिगत परिचय पत्र नम्बर, बायोमेट्रिक अवस्था रुजु भएको खोज्नुहोस्, नवीकरण।
भेटिसक्यो
ए रुजु भएको भनौँ, भयो। ए रुजु भएको भनौँ, यहाँ नहुँदाखेरि रुजु नभएको लेख्छ, तपाईँको भयो।
भयो, ल भयो भयो, ल ल
ल ल लिनु भयो। ल अब
मैले चियाले सर
चिया खाउँ होइन, अब
खाउँ खाउँ खाउँ, चिया
खाउँ
अब चिया पनि खाउँ अनि
खाउँ।
भयो बा।
अब भोलि वडामा
अनि
भोलि वडामा बा त आउनु पर्दैन।
जानु पर्दैन। हजुर,
अब तपाईँ जाने हो भने अस्ति आमचोक जानुभयो कि भएन?
कोही न त के जानु सक्छ।
आमचोक जानु भएन भने वडामा चाहिँ आउन सक्नुहुन्छ भने चेक जाँच ए सिकारी भन्ज्याङमा वडामा होइन, 24 गते सिकारी भन्ज्याङ चाहिँ जानुभयो भने हुन्छ, जान सक्नुहुन्छ भने।
के को लागि
सबै थोकको चेक जाँच छ त्यहाँ चाहिँ, मुटु रोग, हाड जोर्नी, आँखा, नाक, कान सबै छ, मानसिक रोग, बुढाबुढीको प्रेसर, सुगर सबै जाँच गर्ने छ त्यहाँ चाहिँ।
जाँच?
सक्नुहुन्छ भने जानु होला। ल
ल ल, चाहिँ
तेल लगाइरहनु पर्छ हौ नातिलाई।
काम छोडेर पनि
अहिले लालबहादुरलाई अब उसैलाई भन्नुपर्छ अब अहिले ऊ गाह्रो मान्छ अब, किनभने अहिले अर्को बाइक लिएको छ कि बा, त्यसले गर्दाखेरि अलिक गाह्रो मान्छ, गाडीको तान आइसकेको छैन भन्दैछ।
ए
नयाँ बाइक ल्याएको छ?
हजुर, त्यसो भए गाडी बाइक भर्खर किनेको छ अर्को,
होला होला।
ए अँ, जानु न तपाईँहरूलाई होइन, चेक जाँच चाहिँ गर्छ कहाँ के छ कसो छ भनेर।
त्यसले गर्दा त्यसो भन्छ, तर अलिक गाह्रो मान्छ।
नसारोगको पनि भन्छ, नसारोगमा चाहिँ जानुपर्ने चाहिँ एकदम हो।
हजुर,
चिया खानु
यो मलाई पनि छ भने ल्याउ ल्याउ अलिकति
रम है नानी।
होइन, रम त म खान्न, म त्यस्तो खान्न।
रम
ल हजुर, आज भयो, तपाईँको अस्ति भएको थिएन?
अझै भयो।
भयो भयो एकदम।
मानबहादुरको चाहिँ कसो गर्दा भएन,
मानबहादुरको त म त्यहीँ यत्रो बेर बसेर आएको,
के भयो
मानबहादुरको हुँदै हुँदैन खोइ। अनि तलतिर एकजना अर्को बा पनि हुँदो रहेछ नि बिरामी, तल्लो घरमा, के पो धनबहादुर कि के हो त्यो,
चक्र माथि हौ, अलि माथि
धनबहादुर?
काठमाडौँ छोरा, कान्छा छोरा काठमाडौँ हुने हो।
हौ, अलि माथि हौ, मेरो घर माथितिर हौ।
हो तपाईँ घरमाथितिर त्यो बाको चाहिँ खिचेकै रहेन रहेछ, यस्तो खिचेकै थिएन अरे।
हजुर। अनि
अनि अब इलाम जानु भनेको छ भने खिच्नै पर्छ,
ए यो चाहिँ चाहियो।
यो बेगर त हुँदैन,
यो बेगर त हुँदै हुँदैन अहिले त।
खै दाजु यो कस्तो रहेछ?
यो बेगर त हुँदैन। परिचय पत्र हो अहिले त। यो त एकदम
तपाईँहरूको पनि खिचेको छ त,
खुट बनाइराख्नुपर्छ है सबैले।
खिचेको छ तपाईँहरूको पनि,
ए
यो परिचय पत्र हो नि,
बनाइरहनु पर्छ राष्ट्रिय परिचय त खिचेको छ तपाईँहरूको पनि।
यो नभई त हुँदै हुँदैन। मुख्य नागरिकता भन्दा
घरमै हुनुपर्ने रहेछ लेखेको रहेछ नि त तपाईँको त,
होइन
घरमै लेखेको रहेछ।
घरमा
अनि कहाँ माथि जाँदा हुन्छ त होइन?
होइन, बाबैको रहेनछ त घरबाट कि?
धनबहादुर बाबाको रहेन रहेछ खिचेकै, रहेन रहेछ यो खिचेको। बा काठमाडौँ हुँदो रहेछ यो खिचेको बेला, बिरामी भएर मैले छोरालाई फोन गरेँ नि त अघि, अनि बा काठमाडौँ हुनुहुन्थ्यो अरे, निकै बिरामी हुँदो रहेछ त, खुट्टाहरू यत्रो सुन्निएको रहेछ।
ए होइन, मेरो पनि छैन त, के अरे नागरिकता के अरे बिग्रिएर यो बनाएको छु नि त मेरो पनि।
अब इलाम जानु पऱ्यो, हुँदैन, पर्दैन केही लानु।
होइन, यहाँ सिफारिस
नागरिकता बनाउनु सच्याउनु भएको छैन, त्यसो भए चाहिँ नागरिकता सच्याउनु पऱ्यो सुरुमा।
साथी छैन।
88 वर्ष पुग्नु भएको छ त, अनि 88 वर्षमा घाँस काट्नुहुन्छ?
अस्ति
त्यति त्यति
आफ्नै भैँसी छ
आफ्नै आफ्नै
त्यहाँ छ
हो र?
छ नि,
त्यस्तो छ।
थोरै पानी छ,
आफ्नै काट्नु हुँदैन, अब लड्यो भने त मरिन्छ त।
आफ्नै
अनि यो घाममा यहाँ यस्तो तातो छ,
मऱ्यो भने आधा पिठो चाहिँ नबस मरिजायोस् तर आधा आँखा दबाई हाल्दै पर्छ, यहाँ त्यही मरेर डराउँदै
अब त हुँदैन काट्नु, बुढेसकाल लाग्यो। अनि 88 वर्षमा त्यसो भएपछि हामी त बाँच्यौँ न त, हामी त बाँच्यौँ न। म चाहिँ बाँच्छु जस्तो लाग्दैन मलाई चाहिँ, 70-75 भन्दा बाँच्छु जस्तो लाग्दैन बा।
अनि
जान्छ।
यसो हेर्दै हेर्नु न कति चाहिँ बाँच्छु होला तपाईँ पुरा मान्छेले त।
घरमा चाहिँ
जोखाना हेर्दै
यसो जोखाना हेर्ने त अनुहार हेर्ने कि हात हेर्ने?
हातहरू
लु हेर्नु त, कुन हात देखाउँ, यो कि अर्को हात हो मेरो?
दाहिने दाहिने
कहाँ म हात हेर्छु
दाहिने हो मेरो?
राम्रो हेर्नु
लु हेर्दिनु त, यही हो मेरो दाहिने हात। आफ्नो मेरो त हात दाहिने नै हो नि त।
चल्दै दाहिने है
ठिकै छ, कस्तो छ भनिदिनु त हात।
अब म्याच बिउँदैछ, के हेरेको छ?
होइन, सोध्नु पर्ने हुन्छ त्यो चक्र कता छ तपाईँको होइन?
मैले चक्र हेरे जस्तो तपाईँ हात हेर्दिनु। म बाहुनको छोरो भए पनि हेर्न जान्दिनँ।
अन्त त्यो कमिटीले लाग्यो कहाँ हेर्नु जान्नु र?
पुरा लामो बनाएको रहेछ, कस्तो भयो?
यतातिर लागिएन छ नि त मैले।
हात मिलाऊ
के त हामीले हेरेको पुग्छ त।
कसै कसैलाई त
कस्तो चाहिँ छ त?
कहीँ कहीँ मिस्टेक गर्ने हो त, नभए कहाँ फरक पर्दैन।
कसरी बेगर चाहिँ राम्रो भन्नु होइन, तिनजना ल्याउने
उ त्यो एउटा फल्को ठाउँमा छोडेर राख्ने राख्ने
मैले हिजो गरेँ
उयो उति छ ती।
के छ नि त?
के छ भुल
यता रहेछ लु, रातो सेतो
ल ल ल ल ल ल
गरिबको त बिग्रिनु त बिग्रिएन।
सर दुईवटा तिनवटा बिहे गर्ने छ कि?
यो यस्तो यो सिधै गर्छ भने गऱ्यो भने यस्तो।
ल ल गाइस, अब त्यो हजुरबाको पनि सक्यो, आज सबै काम भयो। उहाँको जति एकजना माथि हजुरबाले चाहिँ खिच्नु भएको रहेन रहेछ, उहाँको परिचय पत्र नै खिच्नु भएको रहेन रहेछ र भएन। अरू नभए म आएर आज गर्छु भने जति सबैजनाको भयो। तपाईँहरूले देखिहाल्नुभयो होला यहाँ अहिले मैले लास्टमा गरेको हजुरबा त कति खुसी हुनुभयो। त्यो हुँदाखेरि उहाँ हजुरबाको चाहिँ अस्ति पनि भएको थिएन, अफिसमा जानुभएको थियो, उहाँको श्रीमतीको हजुरआमाको चाहिँ भएको थियो, उहाँ हजुरबाको चाहिँ भएको थिएन। अनि हजुरबाको पनि अहिले चाहिँ भयो, घरमै हुनुपर्ने रहेछ भनेको कति धेरै खुसी हुनुभयो हजुरबा। बुढापाकाको त त्यस्तै हो नि, आश हुन्छ, यसको आउँछ र के गरौँ कता गरौँ के गर्छु भन्ने हुन्छ सबैजनालाई। अनि भयो हजुरबा खुसी पनि भयो। हजुरबा भन्नुहुँदै थियो मेरो बा त हुँदैन होला भनेर, भत्ता आउँदैन भनेर निराश भइरहनुहुन्थ्यो भन्नुहुँदै थियो। भयो त्यो हजुरबाको पनि। अनि म लागेँ एकछिन हजुरबासँग गफ गरेँ, चियापानी दिनुभयो, चियापानी खाएँ काम सकेर। अनि त्यस पछाडि लागेँ अब म सिधै अफिस जान्छु, अफिस गएर एकछिन अफिस बस्छु अनि घर जान्छु। के भयो? नानी रुँदै रहेछ। मेरो यहाँ मलाई देखेपछि क्यामेरा देखेपछि त हाँस्न हाँस्न खोज्दै रुँदा रुँदा खोज्दै गर्दै थियो। मान्छेलाई आश हुन्छ नि त, अब भत्ता दिन्छ सरकारले भन्ने हुन्छ, अनि वल्लो घरको भयो भन्ने सुन्नुहुन्छ, पल्लो घरको भयो भन्ने सुन्नुहुन्छ। अनि उहाँहरूलाई पनि आफूलाई नहुँदा त नरमाइलो, जसलाई पनि बुढापाका होइन तपाईँ हामीलाई पनि नरमाइलो लाग्छ नि। कसको काम के सँगै गएको एउटै काम कसैको सक्सेस भयो भने अनि आफ्नो भएन भने त आफैलाई पनि नरमाइलो लाग्छ नि त। त्यही भएर पनि यो बुढापाकाले मेरो भएन भन्दै निराश हुनुहुन्थ्यो अरे त हजुरबा पनि। अहिले भयो खुसी हुनुभयो, एकछिन गफ गरियो ओरियो, हात हेरिदिनु भन्दा एकछिन जिस्काएँ, हात हेरिदिनु भयो त्यहाँ, एकदम सुब्बे फाब्बे राम्रो छ अरे हात चाहिँ हजुरबाले। हजुरबा त खतरा ज्योतिषी हो नि त त्यो हजुरबा। अनि हजुरबाले भनेको राम्रो छ भन्नुभयो। अब सबै कुरा त नभनौँ, एकदम राम्रो छ अरे हात हेर्दाखेरि दुइटै हात देब्रो चाहिने दुइटै हात ठिक छ अरे, एकदम सुब्बे फाब्बे छ अरे हातमा भन्नुभयो। अब हातले मात्रै त भएन, हातमा छ भन्दैमा डोकामा दुध दुहुँदा दुध अटिँदैन, मेहनत त गर्नु पऱ्यो। सबैभन्दा ठुलो कुरा त मेहनत हो, मेहनत नगरेर कसैको केही लाग्दैन। भाग्यमा छ भाग्य छ भन्दैमा डोकामा दुध दुह्यो भन्दा दुध अटिँदैन, बाल्टीमै दुहुनु पऱ्यो दुध त। मेरो भाग्य छ भनेर गर्दा हुँदैन। सबैभन्दा ठुलो कुरा त मेहनत हो, मेहनत गर्न छोड्नु हुँदैन। भाग्य त मुला लेखिहालिन्छ नि आफै, भाग्य त कता हातको चक्र नहुने कता जिन्दगी चलिरहेछ। अरू त भाग्य त हाम्रो त सब त मेहनत गर्नु पऱ्यो, सबैभन्दा ठुलो कुरा मेहनत गर्नुपर्छ, अरू कुरा त हुँदै जान्छ। त्यस्तै हो गाइस। अब यस्तो इमोसनल कुरा मोटिभेसनल कुरा गर्नु हुँदैन हो, कहाँ गर्नु नि यस्तो मान्छेलाई। अब म पुग्न आँटेँ, उकालो आउँदा पाइन्छ नि त, ओह्रालो जाँदाखेरि मेरो बाइक आजकल अलिक बिग्रिने थालेको छ, सर्भिस हान्नुपर्ने छ बाइकलाई, कुदाएको कुदाइ छ, सर्भिस हानेको छैन, केही छैन। अब लाग्यो अनि उकालोतिर। अब अघि म आएको ऊ माथि गाउँ हो, ऊ त्यो माथिको गाउँ हो म अघि गएको, त्यहाँबाट तल पुछार सिरान र पुछारमा थियो, अनि बिचमा थियो, बिचको मान्छेहरू पनि भेट भयो, सबै भिडियो त समेट्न सकिएन। अनि चार्ज पनि थाम्दैन आजकल फोनले, पुरानो भयो कि के भयो, फोनले चार्ज पनि थाम्दैन त्यति मजाले। यो गाउँ त सबै आफ्नै गाउँ हो नि हो, सब इरानको आफ्नै गाउँ छ यताउति, सब यताउता। अब त गाउँ खाइसक्यो सबै, कोही काहीँ नचिनेको नजानेको घर काहीँ पनि छैन, सब सब सक्यो। अघि मैले एकजना हजुरबाको काम नभएको हजुरबा पनि त्यही हुनुहुँदो रहेछ, उहाँको भएन अघि ट्राई गर्दा पनि, अरूको त भयो भयो नि, बाबैको भयो एकैचोटिमा। अनि अस्ति खोइ के भएर भएको थिएन, दुईचोटि एउटा यो अम्लो गरेको एउटा यो गर्दा भयो। अब तपाईँको त के गर्नु भन्नु र मैले त हेर्नु न के गर्नु गर्नु नि, केही गर्नु उपाय नै पो छैन त मैले त। हराउँदैन हराउँदैन, त्यस्तो हराउने भन्ने त हुँदैन। हेर्नु केही न केही उपाय ल्याउँछ, भत्ता खाँदै गरेको मान्छेको काट्न मिल्दैन, हुन्छ केही न केही। अब सोचौँला न। अब तपाईँको कहिले आउनु, अब 5, 10, 15 दिन पछाडि आउनु न, नभए तपाईँलाई हामी फोन गर्छौँ ल, तपाईँ आउने भन्दा पनि हामी फोन गर्छौँ तपाईँलाई। नम्बर छ छ छ तपाईँको नम्बर छ, राखेको छ राखेको छ। अब तलको भए त कम्ती खुसी हुनुभयो त, अनि जाने बित्तिकै भइहाल्यो, देखिँदैन। ल अब म गएको, ल अफिस जानुपर्ने छ एकछिन, अब अफिस गएर मात्रै घर जानुपर्ने। अनि अब हुन्छ होला तपाईँको, नसुर्ताउनु न, चिन्ता चाहिँ नलिनु, हुँदैन भनेर चिन्ता चाहिँ नलिनु तपाईँ, हुँदैन भनेर टेन्सन। तलको बात त चिन्ता लिइरहेका थिए अरे नि, चिन्ता चाहिँ नलिनु है, पल्ला घरको भयो ओल्ला घरको भएन भनेर चिन्ता चाहिँ नलिनु।
कति छ नि। ल म गएको। ल हेर्नु त अनि यहाँ बा नै हो, उहाँ बा नै हो। काम नहुने अघि भएन, अनि कति धेरै ट्राई गरेँ थोरै बेर होइन, उहाँले गर्दै आज ढिलो भयो नि। अब गर्नै मन लाग्छ आफूलाई पनि, एकचोटि हान्दा यो औँला हान्दा चाहिँ हुन्छ कि भन्ने हुन्छ, अर्को हान्नु ओहो त्यो नहानी अर्को हान्दा चाहिँ हुन्थ्यो कि भन्ने हुन्छ आफूलाई पनि। भइदिए चाहिँ मैले गरेको काम त भइदिए चाहिँ हुन्थ्यो भन्ने खुसी लाग्छ, आफूले गरेको काम जे पनि राम्रो भइदियोस् भन्ने हुन्छ। अनि ओहो त्यो त्यत्रो नभएको मैले गर्दा त भयो पो भन्ने हुन्छ उहाँहरूलाई पनि। ओहो त्यो नानी त्यो बाबुले आएर गरिदिएको थियो, राम्रो पो गरिदियो त त्यसले त भन्ने हुन्छ उहाँहरूलाई पनि। अनि सुरुमा आएर मैले गरेको अफिसबाट झर्ने बित्तिकै आएर गरेको यहाँ पतिर हो, यहाँ मन्दिर छ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो पर्तिर घर हो, अघि सुरुमा आएर मैले गरेको चाहिँ यहाँ पर्तिर यहाँ आएर काम गरेको थिएँ सुरुमा। अनि त्यहाँबाट तल गाउँ घुम्दै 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 घर घर निक्लिँदै निक्लिँदै पुगेर अब चाहिँ म आइसकेँ त्यही ठाउँमा। उता अर्को बाटो जानुपर्ने छ, गइनँ त्यो बाटो, त्यतैबाट आएँ। अब के छ बा, ठिक छ?
काम गर्नु छोडेर अफिसमा बस्नु छोडेर
गाउँ गाउँ काम गर्न हिँडेको नि, गाउँ गाउँ गएर यी अफिसै यहाँ बोकेको छु झोलामा।
के अरे अस्ति हाम्रो त दिनुभएको होइन?
तपाईँको अनि अफिसमै गरिदिएको होइन मैले,
होइन सोध्नु पऱ्यो नि त।
सोध्नु पऱ्यो। ठिक छ, आराम आराम।
अब कहिले जानुहुन्छ?
उँभो त जाउँ न अब, भनौँला न अलिक पछाडि,
छिटो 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 छिटो
बेला भएको छैन। कहाँ आज भर्खर 12 गते हुँदैछ, महिनै मरेको छैन नि, आधी महिना भएको छैन चैत।
छिटो छिटो गर्नु नि हौ।
पैसा खाँचो भयो कि के हो?
के साह्रो हो यो बाजेले त।
लु गएको म।
आएकै भन्छ नि त आफूभन्दा भर्खरको मान्छे।
खै बा त्यसै भन्नुहुन्छ।